नेपालको उत्तर पश्चिमी कुनामा हिमालको कठोर चट्टानभित्र बसेको छ एउटा विवादित भूभाग, लिम्पियाधुरा, कालापानी र लिपुलेक। करिब 370 वर्ग किलोमिटरको यो जमिन सानो देखिए पनि दुई छिमेकी राष्ट्र नेपाल र भारतबीच 200 वर्ष पुरानो तिक्तताको केन्द्र बनेको छ। इतिहास फर्काउँदा हामी पुग्छौँ सन् 1816मा, जब सुगौली सन्धि भयो। ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग युद्ध हारिसकेको नेपालले आफ्नो ठूलो भूभाग गुमाउनु परेको थियो। त्यसै सन्धिले भनेको थियो, नेपालको पश्चिमी सीमा काली नदीबाट सुरु हुन्छ। तर समस्या के थियो भने काली नदीको वास्तविक स्रोत कहाँ हो भन्ने कुरा स्पष्टै थिएन। यहीँबाट विवादको बिउ रोपियो। भारत भन्छ काली नदी लिपुलेकबाट निस्कन्छ, तर नेपाल भन्छ काली त लिम्पियाधुराबाट जन्मिन्छ। एकै नदीका दुई स्रोत दाबी गर्दा दुई राष्ट्रका दाबी पनि आम्ने सामने ठोक्किन पुग्छन्। समस्या यतिमै सीमित भएन। सन्धिमा कुनै नक्सा संलग्न थिएन, त्यसैले आजसम्म पनि कागजी प्रमाणले स्पष्ट जवाब दिँदैन। भारतले आफ्नो तर्कलाई बलियो बनाउन अर्को कुरा अघि सार्छ, सुगौली सन्धिपछि नै यहाँ हाम्रो प्रहरी चौकी र सैन्य उपस्थिति छ। करिब 200 वर्षदेखि हामी नै नियन्त्रण गर्दै आएका छौँ। नेपालतर्फ भने अर्कै कथा छ। इतिहास, नक्सा र अन्तर्राष्ट्रिय परम्परा अनुसार सबैभन्दा लामो र ठूलो जलस्रोतलाई नै मुख्य नदी मानिन्छ। त्यसो भए काली नदीको वास्तविक स्रोत लिम्पियाधुरा हो र त्यो हाम्रो भूमि हो। समयक्रममा केही अन्य घटनाले विवादलाई अझै अल्झाइदियो। सन् 1961मा नेपाल र चीनबीच भएको सीमा सन्धिले तिनकर भन्ने ठाउँलाई त्रिजङ्क्सन चीन भारत नेपालको सीमाबिन्दुको रूपमा तोकेको थियो। यो भारतको पक्षमा गयो। नेपालले नयाँ नक्सा प्रकाशन गरेपछि यो त्रिजङ्क्सन नै प्रश्नमा पर्यो। सन् 1991मा नेपालले भारतसँग सीमा विवादबारे छलफल गर्न प्राविधिक समिति गठन गरियो। धेरै ठाउँमा समाधान भयो, तर जब कुरा लिम्पियाधुरा, कालापानी, लिपुलेकको आयो, भारतले वार्तामा बस्नै मानेन भन्ने आरोप छ। यता नेपालभित्र पनि समस्या छ। 200 वर्षसम्म नेपालका शासकले यस क्षेत्रमा पर्याप्त ध्यान दिएनन्। जब ध्यान दिए त्यति बेलासम्म भारतको उपस्थिति गहिरो भइसकेको थियो। अनि हालैका वर्षहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै दिएको भाषणले विवादलाई नयाँ मोड दियो। तर लेखकहरू भन्छन् त्यो भाषण कूटनीतिक संवेदनशीलताको अभाव थियो, जसले भारतको जनमतलाई अझै टाढा पारिदियो। अब प्रश्न उठ्छ, समाधान के हो? नेपालले बल प्रयोग गरेर यो भूमि फिर्ता पाउन सक्दैन। भारतको सैन्य शक्ति र अन्तर्राष्ट्रिय कद नेपालभन्दा असमान छ। चीन पनि यसलाई नेपाल भारत बीचको द्विपक्षीय विवाद भनेर पन्छिन सक्छ। त्यसैले नेपालका लागि सबैभन्दा व्यापारिक बाटो छ शान्ति कूटनीतिक वार्ता मार्फत भारतीय जनमत आफ्नो पक्षमा पार्ने प्रयास। सम्भावनाको ढोका र त्यति बेला मात्र खुल्छ जब नेपाल संवेदनशील, सम्मानजनक तर दृढ नेतृत्वको साथ वार्तामा अघि बढ्छ। अर्कोतर्फ नेपालभित्र राजनीतिक अस्थिरता, भ्रष्टाचार, असक्षम नेतृत्व नै ठूलो चुनौती हो। विपक्षी दल र नागरिक समाजले सरकारलाई टकराव होइन, समाधानको बाटोतर्फ धकेल्नुपर्ने हुन्छ। अनन्त लिम्पियाधुरा, कालापानी, लिपुलेकको विवाद केवल भौगोलिक मात्र होइन, यो नेपाल भारत सम्बन्ध, राष्ट्रिय सुरक्षा, इतिहास र पहिचानसँग जोडिएको मुद्दा हो। यो केवल सीमाको सवाल होइन, नेपालको भविष्य कसरी कूटनीतिक खेल्छ भन्ने प्रश्न पनि हो। धन्यवाद भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा। र यो जानकारी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अर्को नयाँ रोचक जानकारीका साथ उपस्थित हुनेछु।
धन्यवाद।